पनि यो अपराधबाट बच्न पाउने अवस्था छैन। केवल पैसा कमाउने मात्रै उद्देश्य बोकेको जस्तो व्यवहार देखिँदा यो एयरलाइन्सलाई पहिला हदैसम्म कारवाही गर्नुपर्छ। प्रमुख दोषी मनिष शाक्य जो जीवित पाइलट हुन् उनीहरू नै हुन्। अर्को कुरा, यो 21 वर्ष पुरानो जहाज हो, 34 दिनदेखि ग्राउन्ड। 4 वर्षे बच्चा अधिराज शर्मालाई पनि सौर्य एयरलाइन्सकै कर्मचारी भनेको छ। 4 वर्षको मान्छेले जागिर खान पाउँछ। भग्नावशेषमा ज्वलनशील तरल पदार्थ र अन्य खतरनाक सामानहरू पनि भेटिए। यसको मालिक दीपक पोखरेल केपी शर्मा ओलीको भित्रिया मान्छे हो। यति जानिराख्नुहोस्। कडाभन्दा कडा कारवाही हुनुपर्छ। जसले मान्छे मार्ने काम गर्छ यस्तो एयरलाइन्सलाई बन्द गर्नुपर्छ। यस्ता खालका अपराधपूर्ण काम भएका छन् र यो हेर्दा पटक पटक 18 पटक यस्तो गल्ती गरेका थियो यो पाइलटले। कहिलेकाहीँ ओलीजीले अथवा प्रधानमन्त्रीले को नजिक पुग्यो भने उनले त्यो अपराध गर्नेलाई चटक्क छोडेर आफू चोखो हुनपट्टि लाग्नु। त्यो डराइ डराइ पनि लेखेको छ है, डराइ डराइ पनि यहाँ लेखेको छ। र मेरो नेतृत्वमा 5 सदस्यीय एउटा संसदीय टोली बनेको छ। यसले दिएको सिस्टम अनुसार 5 जना भन्दा बढ्तालाई बोक्न पाइँदैन। दुर्घटना नेपालको 109 दुर्घटना हो 70 वर्ष यता। यो पैसा कमाउनको लागि भनेर गएको होइन, मर्मत सम्भारको लागि भनेर गएको हो। र यो दुर्घटना हुँदा पाइलट बाहेक अरू सबैको ज्यान गएको छ। यो कार्यक्रममा यो आज पत्रकार सम्मेलन जस्तै आफ्नो घटनाक्रमको बारेमा जानकारी दिने हिसाबले विवरण व्यक्त गर्नुहुने प्रकाश खतिवडाज्यू, यो क्षेत्रमा कानुनी उपचारको अवस्था के छ, कानुनी त्रुटि कति भए भन्ने सन्दर्भमा व्यक्त गर्नुहुने लयर अर्जुन खड्काज्यू, मञ्चमा आसीन सम्पूर्ण मित्रहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरूलाई हार्दिक नमस्कार। मैले धेरै लामो कुरा बोल्नै पर्दैन, धेरै कुरा प्रकाशजीले अनि केही कुरा अर्जुनजीले राखिसक्नु भएको छ। यो दुर्घटना नेपालको 109 दुर्घटना हो 70 वर्ष यता। यसबाट झन्डै 900 भन्दा बढी मान्छेहरूको ज्यान गइसकेको छ। र यो दुर्घटना अनुभव नभएको मान्छेले उडाएको पनि होइन। 6185 घन्टा उडान अनुभव भएको मनिष शाक्यले उडाएका छन्। र यो दुर्घटना हुँदा पाइलट बाहेक अरू सबैको ज्यान गएको छ, पाइलट बाँचेका छन्। र यो घटनापछि तत्कालै रतीश चन्द्रलालको नेतृत्वमा सरकारले एउटा आयोग गठन गर्यो। त्यो आयोगले दिएको केही कुरा मात्रै भन्छु म, धेरै कुरा बताउन सक्दिनँ, भ्याउँदैन, अहिले समय पनि छैन। के थियो भन्दा प्रस्थानको समयमा मौसम सफा थियो, 8 किलोमिटरसम्म दृश्य देखिन्थ्यो, हावा शान्त थियो, एकदमै वातावरण ठिक थियो, त्यसो हुनाले दुर्घटना हुने कुनै कारण थिएन भन्छ। यो भन्न खोजायो। अपरेटरले सञ्चालन म्यानुअल र ग्राउन्ड ह्यान्डलिङ म्यानुअलका प्रावधानहरूको पालना गर्न असफल भयो। जुन सिस्टम पालना गर्नु पर्थ्यो त्यो पालना गरिएन। मैले तपाईँलाई यही भनौँ, केही मिडियाहरूले यो कुरा अलिकति टेक्निकल कुराहरू पनि उल्लेख गरेका छन्। त्यसमा के भन्छ भन्दा टेकअपका क्रममा पाइलटले जहाजको अगाडिको भाग, जसलाई नोज भनिन्छ, अत्याधिक माथि उचाल्ने काम गर्यो। त्यसलाई पिच रेट, त्यसको कारणले गर्दा पिच रेट बढी हुन गई, गति घट्यो र डिप स्टल भएको उल्लेख छ। यो गति घट्ने भनेको के हो? जहाजको अगाडि भाग स्वीकृत मापदण्डभन्दा अत्याधिक माथि उचालिनलाई पिच रेट भनिन्छ। यस्तो अवस्थामा जहाजको गति घटेर आकाशमै अड्किए जस्तो, आकाशमै अड्किए जस्तो स्थितिलाई डिप स्टल भनिन्छ। त्यो डिप स्टल भएपछि चाहिँ अड्किरहन्छ, सिधै ढुङ्गा झर्या जस्तो खस्छ।
यस्तो जहाज टेकअफ हुँदा पिच रेट भनेको त्यसको स्पिड रेट 3 डिग्री प्रति सेकेन्ड हुनुपर्छ, तर दुर्घटना परेको बेला उक्त जहाजको पिच रेट 5.5 डिग्री प्रति सेकेन्ड थियो, भने बढी थियो। एक दिन मात्र होइन यो सौर्य जहाजको, यसले यो पाइलटले 11 चैत्र 2080 को उडानमा पनि जहाजलाई 5.5 डिग्री प्रति सेकेन्डको रोटेसन स्पिडमा उडाएका थिए। यो सुरुमा लिने स्पिड बढ्ता हुने बित्तिकै त्यो खलबलिहाल्छ त्यसको स्थिति। र यो एक दिन होइन, पटक पटक 18 पटक यस्तो गल्ती गरेका थियो यो पाइलटले। 18 पटक गल्ती गर्दाखेरि पनि उसलाई खोजी गरिएन, कारवाहीको विशेष विषय बनाइएन। क्यानले त यो कुरालाई हेर्दै हेरेन र यसको कारणबाट दुर्घटना भयो र विमानमा यात्रुहरूको ज्यान गयो। र यो दुर्घटना प्रमुख दोषी मनिष शाक्य जो जीवित पाइलट हुन् उनीहरू नै हुन्, प्रमुख दोषी उनै हुन्, कारवाही उनैमाथि हुनुपर्छ पहिलो नम्बरमा। अर्को कुरा, यो 21 वर्ष पुरानो जहाज हो, 34 दिनदेखि ग्राउन्डेड भएर बसेको थियो, बिग्रिएर बसेको। अनि यसलाई सिचेक गर्न, मर्मत गर्न पोखरा लगिएको थियो। मर्मत गर्न भनेर पोखरा लैजाँदा क्यानको कानुन अनुसार, क्यानले दिएको सिस्टम अनुसार 5 जना भन्दा बढ्तालाई बोक्न पाइँदैन, तर यसमा पनि 5 जना भन्दा बढी बोक्ने कुनै स्वीकृति पनि छैन। तर यसमा पनि 5 जना भन्दा बढी बोक्ने कुनै स्वीकृति पनि छैन, तर यहाँ 19 जना बोकेका छ। र यो जहाजलाई फेरी उडान भनिन्छ, जो गैर व्यावसायिक जहाज हो। यो पैसा कमाउनको लागि भनेर गएको होइन, मर्मत सम्भारको लागि भनेर गएको हो। मर्मत सम्भारको लागि गएको प्लेनमा यो सौर्य एयरलाइन्ससँग सम्बन्धै नभएको प्रिजा खतिवडा, जसलाई उनीहरूको रिपोर्टमा कर्मचारी भनेर उल्लेख गरेका छ। त्यति मात्र होइन, यो लेख्नुको पनि एउटा हद हुन्छ। 4 वर्षे बच्चा अधिराज शर्मालाई पनि सौर्य एयरलाइन्सकै कर्मचारी भनेको छ। 4 वर्षको मान्छेले जागिर खान पाउँछ हाम्रो देशमा? 4 वर्षको बच्चा। त्यति मात्र होइन, 4 वर्षको बच्चालाई एडल्ट भनेर लेखेको छ। एडल्ट भनेको वयस्क। 4 वर्षको बच्चा हाम्रो देशको सौर्य के अरे कानुन, हवाई कानुन अनुसार वयस्क हुने भयो। यस्ता खालका अपराधपूर्ण काम भएका छन्। र यो हेर्दा पाइलटको पटक पटकको लापरवाही, एयरलाइन्सको पनि यसमा पटक्कै ध्यान नदिएको घटना, केवल पैसा कमाउने मात्रै उद्देश्य बोकेको जस्तो व्यवहार देखिँदा यो एयरलाइन्सलाई पहिला हदैसम्म कारवाही गर्नुपर्छ। हदैसम्म भने के हो? यस्तो एयरलाइन्स बन्द गर्नुपर्छ। जसले मान्छे मार्ने काम गर्छ यस्तो एयरलाइन्सलाई बन्द गर्नुपर्छ। यो बन्द किन नभयो भनेर तपाईँले जानिराख्नुहोस्। यसको मालिक दीपक पोखरेल केपी शर्मा ओलीको भित्रिया मान्छे हो, यति जानिराख्नुहोस्। उनी झापाली हुन्, सबभन्दा नजिकको मान्छेको रूपमा लिने गर्छन्। यस्तो खालको स्थिति छ र जनताको जीवधनको खेलवाड गर्ने अधिकार कसैलाई हुँदैन र यसमा कडाभन्दा कडा कारवाही हुनुपर्छ। त्यही भएर मैले तपाईँहरूको माझमा यति बताउँ, यो रतीश चन्द्र लालको नेतृत्वको आयोगले के पनि भन्यो भन्दा, विमानमा लोड गरिएका उपकरण र सामग्रीहरू न त अपरेटरको स्टोरबाट पठाउने क्रममा तौलिएका थिए, न त विमानमा लोड गर्नु अघि नै। विमानमा हामी गयौँ भने पनि 20 केजी भन्दा लान पाइँदैन, हरेक मान्छेले 15 केजी 20 केजी भन्दा लान पाइँदैन भनेर उल्लेख गरे हुन्छ। जति पनि तौल हाल्ने हो र त्यति मात्र होइन, त्यो पाइलटहरू बस्ने छेउको क्याबिनमा पनि मर्मत सम्भारको उपकरण र सामग्रीहरू राखिएको थियो। त्यो राखिएको सामानलाई कहिलेकाहीँ मर्मत गर्न जाने प्लेनले त्यस्तो सामान लिएर जानुपर्ने हुन सक्छ। त्यस्तो गर्दा के हुन्छ, त्यो सामानलाई पट्टा बाँध्ने भन्छन्, टाई डाउन भन्छन् र जाली त्यसलाई बाँधेर कसेर नहल्लिने बनाउनु पर्छ। तपाईँले कहिले यात्रा गर्नु भएको छ भने प्लेन ल्यान्ड भइसकेपछि पनि त्यहाँ परिचारिकाले के भनेको छ, यो लोड ब्यालेन्स नभएको हुनाले एकछिन नउठिदिनुहोस्, एकछिन नउठिदिनुहोस्, नउभिदिनुहोस् भने हुन्छ। ल्यान्ड भइसकेपछि त्यस्तो समस्या हुन्छ प्लेनमा। भनेपछि सामान पनि मन लाग्दी हालेर गोदाम घर ट्रक हिँडाएको जस्तो गर्नुहुन्छ। त्यति मात्र होइन, जहाजमा ज्वलनशील वस्तुहरूको उपस्थितिले क्याबिनमा आगोको स्थितिलाई झनै चर्काएको थियो। ज्वलनशील वस्तु पनि बोक्या रहेछ। के बोक्या? प्लेनभित्रको तेल बाहेक अरू के चिज बोक्या थियो? भग्नावशेषमा ज्वलनशील तरल पदार्थ र अन्य खतरनाक सामानहरू पनि भेटिए। पछि जहाज तोड फुटिसकेपछि, जहाज दुर्घटनामा परिसकेपछि अनुसन्धान गर्ने क्रममा भग्नावशेषहरूमा हेर्दा ज्वलनशील तरल पदार्थ र अन्य खतरनाक सामानहरू पनि भेटियो। यी सब घटनाक्रमहरू हेर्दा, यो घटनाक्रमहरू हेर्दा कतिसम्म अपराधपूर्ण कामहरू भएर छ। मैले अघि तपाईँलाई भने 3 डिग्री प्रति सेकेन्डको स्पिडमा जानुपर्ने जहाजले 8.6 डिग्री प्रति सेकेन्डमा समेत पनि उडाएछ। र यो चाहिँ त्यो चाहिँ रिस उठेको ड्राइभरले त्रिभुवन राजपथमा भिरबाटै लडाइदिन्छु ट्रक भनेर हिँडा जस्तै गरी दौडाएको जस्तो देखिन्छ। यस्तो खालको अपराधपूर्ण जुन काम भएको छ, यसलाई उहाँले सुशासनको पाटोबाट यो हेर्न पर्ने संसदभित्रको पर्यटन तथा नागरिक उड्डयन समितिले हो संसदको। तर प्रकाश खतिवड़ाजीले राज्य व्यवस्था तथा सुशासन समितिमा निवेदन दिनुभयो। हामीले सुशासनको पाटबाट हेऱ्यौँ र मेरो नेतृत्वमा 5 सदस्यीय एउटा संसदीय टोली बन्या छ। त्यो टोलीले हामी एक राउन्ड हामी प्रकाशजीसँग पनि हामीले सोधपुछ गऱ्यौँ, झन्डै 1-1.5 घन्टा उहाँले बताउनु भयो। अर्को हामीले पर्यटन मन्त्रालयका अधिकारीहरूलाई पनि बोलाएर छलफल गऱ्यौँ। जब हामीले छलफल गऱ्यौँ, अब हामीले क्यानलाई पनि बोलाउँछौँ, पर्यटन मन्त्रालयको अरू अधिकारीहरूलाई पनि बोलाउँछौँ भन्ने भएपछि 45-43 दिनमा अघिल्लोचोटि प्रतिवेदन आएको थियो, अस्थायी प्रतिवेदन, प्रारम्भिक प्रतिवेदन। अब अहिले प्रतिवेदन अहिले हतार हतारमा आयो। यसबिचमा मैले तपाईँहरूलाई भन्नै पर्छ, यहाँबाट पर्यटन मन्त्रीसँग, पर्यटन सचिवसँग, प्रकाश खतिवड़ाजीलाई पनि राखेर मैले 1-1.5 घन्टासम्म पनि छलफल गरेको छु र तपाईँले कारवाही गर्ने निकायसम्मका लागि कारवाही गर्नुपर्छ भनेर पनि भनेको छु। र अहिले अनुसन्धानको हिसाबले मेरो नेतृत्वमा भएको समितिले छानबिन सुरु गरेपछि केही दिन अगाडि रतिश चन्द्रलालको नेतृत्वमा बनेको जो आयोग थियो, त्यो आयोगले रिपोर्ट सार्वजनिक गर्यो। त्यो करिब करिब एक वर्ष पुग्नलाई 10-12 दिन बाँकी हुँदा सार्वजनिक गरेको छ। त्यही सार्वजनिक गरेको रिपोर्ट यद्यपि प्रकाशजीले यो अवैधानिक आयोग भन्नुभएको छ, यसका केही कुराहरू टेक्निकल्ली बस्न नमिल्ने मान्छे, पाइलटलाई जोगाउनको लागि त्यहाँ कोही मान्छेलाई राखिएको छ, पाइलटले गल्ती गरे हो भनेर लेखिदेला भन्ने डर छ उनीहरूलाई, त्यो डराइ डराइ पनि लेखेको छ है, डराइ डराइ पनि यहाँ लेखेको छ। किन लेखेको छ? सबैभन्दा राम्रो प्रस्थानको समयमा मौसम सफा थियो, 8 किलोमिटर दृश्यता थियो, हावा शान्त थियो। दुर्घटना चाहिँ के गरी भयो त? यति शान्त अवस्थामा 8 किलोमिटर टाढासम्म देखिने अवस्थामा किन दुर्घटना भयो भनेपछि दुर्घटनाको कारण अरू केही होइन, स्वयं पाइलट हो भन्ने ढङ्गले हुने कुरा चाहिँ अलिअलि सङ्केत गरेका छ। अब केबिनमा मर्मत सम्भार उपकरण र सामग्रीहरू पनि लोड गरिएको थियो। सुन्नुहोस् है, कुनै पनि प्लेन उड्नुभन्दा पहिला पाइलटले हेर्छ त्यो प्लेनमा कति यात्रु छन्, को को छन्, कति उमेरका छन्, के के सामान हालियो।
ठुलो बखान गर्नुभएको छ, कारवाही गर्छौँ, छानबिन गरेर अगाडि बढाउँछौँ भनेर, यो सम्भव होला त अनि?
कहिलेकाहीँ ओलीजीले अथवा प्रधानमन्त्रीले उहाँको नजिकै भए पनि साँच्चै यो अपराध खोतल्दै खोतल्दै जाँदा उनैको नजिक पुग्यो भने उनले त्यो अपराध गर्नेलाई चटक्क छोडेर आफू चोखो हुनपट्टि लाग्नुपर्ने हुन्छ। त्यसो हुनाले यो जोसुकै भए पनि यो अपराधबाट बच्न पाउने अवस्था छैन।
अब यो एयरलाइन्सको वित्तीय अवस्था निकै कमजोर भनेर प्रतिवेदनमा उल्लेख भएको छ। अब यो कमजोर हुँदाहुँदै उडाउने अनुमति त्यति बेला कसरी आयो भन्दाखेरि अब तपाईँले भनिसक्नुभयो केपी ओलीका नजिकको भनेर। अब आगामी दिनमा पनि अब कमजोर छ कि के छ अवस्था? अहिले पनि कमजोरै छ होला अवस्था। अब यसले नियमित उडान भरिरहेको छ, यो कसरी सम्भव भइरहेछ? यस्तो
अहिले नियमित उडान भएको छ?
भएको छैन है?
छैन होला, छैन, अहिले नियमित उडान भएको छैन।
छैन। अब यो बन्द यो हुँदैन
किनभने म त्यो छानबिनको काममा लागिरहेको हुनाले त्यहाँ क्यानलाई चिठी लेखेर खबरदारी गरेका छौँ, खबरदार त्यो नियमित उडान गर्न पाइँदैन, अहिले उडानै गर्न पाइँदैन भनेर लेखेका छौँ।
भनेपछि त्यो कमजोर हुँदा हुँदै पनि उडान कसरी भएको थियो होला? आर्थिक अवस्था कमजोर हुँदा हुँदै पनि त्यति बेला?
यो चाहिँ म तपाईँलाई के भन्छु भने नेपालका एयरलाइन्सहरूको के के हालत रहेछ, कुन कुन एयरलाइन्स कस्ता रहेछन्, कसले कसरी चलाइरहेका रहेछन्, तपाईँहरूले आफै ढङ्गले खोज्नुहोस्। अब म त्यहाँ यहाँभन्दा बढ्ता प्रवेश गर्दिनँ है। ल हस्, धन्यवाद।